त्यो तलै हो क्या? के हो, स्विमिङ खेल्न नि मिल्छ के हो?
मिल्छ नि।
हो र? हाफ जाइन्ट लिएर आउनु भएको छ?
मजाले मैले त बोकेर आएको छु।
बोक्नु त मैले पनि बोकेको छु। एकदम हावा चलेको थियो, मलाई यो माइक हराउला भन्ने डर लागिरहेको थियो, खस्छ कि झर्छ कि भन्ने डर लागिरहेको थियो। तिमीलाई देखेको थिएँ, कता गयो? वान गल्ल अब।
यो त नेपाली पारा।
यसो भेट्नलाई। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ हामी कास्काता नि कास्काता दे मौरा जाँदैछौँ।
मौरा कास्काता मौरा।
मसँग ब्रदर, मसँग भन्दा नि उहाँसँग जाँदैछु म आज स्कुटीमा।
हामी चाहिँ यहाँबाट कति 7-8 जना जान आयो केटाहरूसँग।
स्कुटीमा होइन,
अब बाटोमा रमाइलो गर्नुपर्छ है।
पुरै सेटअपमा, बाइक सेटअपमा पुरै गोप्रो लगाएर भ्लग सुरु हुँदैछ उहाँको पनि है।
मेरो पनि यहाँ गोप्रो छ है।
सुरु भन्नाले अब गरिसक्नु भएको छ है तपाईँले त, सुरु स्टार्ट गरिसक्यो।
अब एकछिनमा गर्ने हो।
अनि हामी चाहिँ कास्काता दे मौरा यता कति कति टाइम लाग्छ ब्रदर यहाँदेखि हामी?
यहाँबाट आधी घन्टा 45 मिनट लाग्छ होला।
45 मिनट? ए ल। अनि ब्रदरको बाइकमा जाँदैछौँ आज, त्यहाँ गएर हामी इन्जोय गर्नेछौँ आजको भिडियोमा। अनि त्यहाँको झरना पनि हेर्नेछौँ होइन, झरना हेरेर इन्जोय गर्नेछौँ। अनि हामी भ्लग बढाउँदै जानेछौँ। म चाहिँ यसमा जान्छु, यो स्कुटीमा जान्छु या अर्को स्कुटीमा जान्छु थाहा छैन होइन। ब्रदरले नि भ्लग बनाउँदै हुनुहुन्छ, अनि फेरि मैले नि भ्लग बनाउँदा एउटै स्कुटीमा अलि नमिल्ला भनेर चाहिँ सायद अर्कोमा जान्छु होला, त्यसै के हुन्छ। अनि हामी बाटोमा कुराकानी गर्दै अब हामी चाहिँ हिँड्नलाई लगभग रेडी भइसकेका छौँ। चारवटा स्कुटी छ, झट्ट लगाएर तपाईँहरूलाई त्यहाँको दृश्यहरू देखाउनेछौँ। गाइज हामी चाहिँ अब यहाँबाट निक्लिसकेका छौँ। यता ब्रदर हुनुहुन्छ पछाडि, यता हामी झट्ट कास्कादे मौरा, कास्कादे दे मौरा नि, कास्काता के कास्काता नि, कास्काता दे मौरा हामी जान लागेको नाउँको नाम ए ठाउँ,
मौरा मौरा।
हामी जान लागेको ठाउँको नाम चाहिँ कास्काता दे मौरा। अनि पछाडिबाट आउँदै हुनुहुन्छ गाइजहरू, अनि एकजना चाहिँ अगाडि गइसक्नु भएको छ। र माइकले चाहिँ कतिको काम गरेको छ त्यो चाहिँ अब पछि हेर्नुपर्छ होइन। मैले चाहिँ यहाँ राखेको छु माइक, जहाँसम्म लाग्छ हल्का काम गरेको छ। हामीले हाम्रो यात्रा सुरु गरिसकेका छौँ। मैले चाहिँ अब बाइकमा अलिकति बोल्न मिलेन किनकि मेरो माइकले काम गरिरहेको थियो। अनि मेरो फर्स्ट राइड भएको हुनाले चाहिँ मैले माइक कहाँनिर राख्दा ठिक हुन्छ भनेर त्यो पनि थाहा भएन, त्यही भएर चाहिँ मैले साइडमा राखेको थिएँ। मेरो बोलीहरू खासै बुझिएन, त्यही भएर चाहिँ मैले म्युट गरेर मैले भोइस ओभर गर्दैछु। अनि एकदमै राम्रो हुनेवाला छ, एकदमै भिडियो रमाइलो हुनेवाला छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र हामी बाटोको दृश्य हेर्दै जानेछौँ र त्यहाँ पुगेर त्यहाँ कास्काता दे मौरोको भ्यूहरू देखाउनेछौँ र त्यहाँको झरनाको पनि भिडियोहरू देखाउनेछौँ तपाईँहरूलाई। भिडियो अन्तिमसम्म हेर्नुहोला है त, अनि हामीसँगै अन्तिमसम्म इन्जोय गरिदिनु होला है त भिडियो हेरेर। कति लाग्छ अझै पुग्न हामी? 12 मिनट अझै?
12 मिनट लाग्छ।
ओइ हाँ, अझै 12 मिनट लाग्छ हामीलाई त्यहाँ पुग्नलाई चाहिँ। मलाई यो डर थियो कि मेरो माइक चाहिँ झर्छ कि भनेर, बेला बेलामा म आफैले चेक गरिरहेको हुन्थेँ, माइक साइडमा राखेको थिएँ अनि एकदमै हावा चलिरहेको थियो। पुग्यो।
लोकेसन अन गऱ्यो भन्छ ढिलो आइदिन्छ।
होइन कि मेरो यहाँ यो हेलमेट त कहिले काहीँ इयरफोन निकालिदिन्छ क्या, झर्ने जस्तो भएर।
तपाईँ हिँड्दाखेरि यता त चेपेर हिँड्ने कि बिचमा हिँड्ने अलि यता चेप्दै हिँड्ने।
ल अब हामी चाहिँ पुगिसकेका छौँ यो कास्काता दे मौरो। हामी अहिले चाहिँ कास्कातामा छौँ होइन। अब यहाँदेखि हामी खै पैदल यात्रा गर्छौँ होला सायद तलसम्म। हजुर म तपाईँको पनि बस्छु नि, अहिले भिडियो अलिकति हालिदिन्छु तपाईँसँग। ल थोरै हानिदिनु पऱ्यो यहाँ ब्रदरसँग।
यहाँसम्म बाटो यहाँसम्म रहेछ, अब उता चाहिँ बाटो छैन रहेछ। म चाहिँ हामी मार्ने ट्राई गर्दैछु।
तल स्कुटी जान्छ त?
हो।
बिस्तारै बिस्तारै
बिस्तारै जाऊँ है, बिस्तारै। बाटो चाहिँ अब यस्तो छ यहाँनिर देखाउनु पर्दा
ए गाउँमा हिँड्ने जस्तो भइदिएर है। आयो।
बाटो चाहिँ अलिकति अप्ठ्यारो रहेछ यहाँ।
कता हो? यहाँसम्म हो कि जान्छु हुँदा अझै? यहाँसम्म हो कि जाने हुँदै?
अब हिँड्दै जाने हो कि?
घरि हिँड्नुपर्छ है, यो त दाइ हुन्छ नि।
यहाँ नजिक हो, त्यहाँबाट 200 मिटर, यहाँ 50 मिटर छैन क्या।
होइन, धेरै हिँड्नु पर्दैन।
हिँड्दै जाऊँ न त नभए, हिँड्दै जाऊँ।
माथि छ नि, त्यहाँबाट 200 मिटर देखाएको थियो।
यता मुनि
त्यहाँ चाहिँ बाटो क्लोज होला कि।
म हेरेर आउँछु नि त।
यताबाट हो कि कताबाट जानुपर्ने चाहिँ। हट। ल हामी चाहिँ पुगिसक्यो अब। ल हामी चाहिँ अहिले ओह्रालो लाग्दैछौँ। डोरीहरू पनि राखिदिएको रहेछ समात्नलाई। ओइ झन्डै लडिन यार। हामी चाहिँ हेलमेटै बोकेर आइरहेको छौँ अहिले, हेलमेट हराउला भनेर।
बाटो खनेर पिच बनाएर बिगारेर घर।
के छ ब्रदर? अनि
एकदम ठिक छ है, रमाइलो भयो आज है। अब यहाँबाट फेरि तलतिर घुम्नु जानुपर्ने हुन्छ एकछिन। हावा चिसो हावा आइछ, धेरै तल रहेछ
चिसो हावा चलिरहेछ है, कस्तो दामी। कति तलै हो क्या? के हो, स्विमिङ खेल्न पनि मिल्छ के हो?
मिल्छ नि है।
हो र? हाफ जाइँ लिएर आउनु भएको छ?
मजाले मैले चाहिँ बोकेर आएको छु।
बोक्नु त मैले पनि बोकेको छु।
सर्पा भेट्यो भने त फेरि
टेन्टमा घुमाएर
दामी रहेछ त।
पुग्यो पुग्यो जस्तो। उता पारी पुरै पहाड छ। म त बाटोमा केही खासै बोलेन ब्रदर, के अरे भिडियोमा। भिडियो चाहिँ बनाएको छु, राम्रो राम्रो भिडियोहरू अलिअलि खिचेको छु, तर खासै बनाउनु चाहिँ बनाएन। ल लाइभ हो कि भ्लग हो?
लाइभ बस्यो हो।
भिडियो मात्रै हो। म चाहिँ उहाँसँग आएको थिएँ। ब्रदरको नाम के अरे हजुरको?
मेरो नाम प्रमिस हो।
ल धन्यवाद।
टिकटकमा चाहिँ यो दिन।
हो मलाई बोकेर लिनुभयो।
ओहो, मैले त फोन माथि छरेछ यार, फोन माथि छरेछ क्या।
हजुर हो र? के गर्नु लिन जाने?
गएर आउनु स्कुटीमा।
आउनु छ गएर? ल अनि ब्रदरको चाहिँ यहाँ गोप्रो छ नि त, रियान भ्लगको चाहिँ गोप्रोले यहाँ अन गरेर चट्ट यसरी hello hello guys, hello hello. यो चाहिँ मैले अन गरिदिएको मात्र, ब्रदरले फेरि ब्रदरले पनि भिडियो बनाइरहनु भएको छ नि त, अफ गरिदिएँ। चार्ज अलिकति कम रहेछ, सो त्यही भएर खासै मैले चलाइदिएन। मैले बाटोमा चाहिँ खासै केही बोलेन, एकदमै हावा चलेको थियो। मलाई यो माइक हराउला भन्ने डर लागिरहेको थियो, खस्छ कि झर्छ कि भन्ने डर लागिरहेको थियो, त्यही भएर म खासै बोलेन। प्रायः माइक समातेरै बसिरहेको थिएँ पुरै होइन, हराउँछ कि भन्ने डरले। सो अब हामी चाहिँ तल जाँदैछौँ। तल गएर अब के हुन्छ कस्तो छ ठाउँ तपाईँहरूलाई देखाउनेछौँ। कास्काता दे मौरो भन्ने ठाउँ पुगेका छौँ आज हामी। माथि बाइक माथि पार्किङ गरेका छौँ स्कुटीहरू, अनि हामी चारवटा स्कुटीमा आएको। म चाहिँ ब्रदरले इन्भाइट गरेर आएको, यो रियान भ्लगले चाहिँ मलाई इन्भाइट गर्नुभएको थियो, त्यही भएर आएको थिएँ। अनि बस्न चाहिँ म उहाँको ब्रदरकोमा बसेको थिएँ। ब्रदरले पनि भ्लग बनाउने अनि मैले पनि भ्लग बनाउने, अलिकति बोल्न अलिकति उ हुने, त्यही भएर चाहिँ हामी अलग अलग स्कुटीमा बसेको थियौँ। सो अब हामी यहीँ पुगिसकेका छौँ। तपाईँहरूलाई कस्तो हुन्छ यहाँको एरिया देखाउनेछौँ। अनि यहाँ तल यो झरना छ भन्ने सुनेका छौँ, त्यो झरना पनि देखाउनेछौँ। अनि यहाँबाट त्यहाँ माथिबाट तल झर्न चाहिँ यस्तो बाटो रहेको छ। यहाँ चाहिँ स्कुटी नआउने भएकोले चाहिँ स्कुटी लिएन। यो ढुङ्गा के हो? नेपालको पानी घट्टको ढुङ्गा जस्तो यार यो त।
ओ कहाँबाट ल्याएको थियो यस्तो ढुङ्गा चाहिँ यहाँ?
नेपालको पानी घट्टको ढुङ्गा जस्तो है
यो पाङ्रा।
त्यो, त्यही त नेपालको पानी घट्टको त्यो जातोको के जस्तो ढुङ्गा छ। बाटो चाहिँ यस्तो छ है गाइज, यस्तो छ। ओ ल आयो। पानी त सुकेको रहेछ त, यही हो, पानी सुकेको रहेछ है, पानी चाहिँ सुकेको रहेछ। हामी पुगिसक्यौँ यो ठाउँमा। ल तर ऊ सुकेको रहेछ, पानी सुकेको रहेछ,
पानी छैन रहेछ।
पानी सुकेको छ ब्रदर।
थोरै थोरै रहेछ, त्यति रहेछ। ल यही हो, यही हो, यही हो, पक्का 100% हो।
पानी अलिक सुकेको रहेछ है, पानी कि फोहोर जस्तो छ।
पानी अलिकति सुकेको रहेछ, तर केही छैन। आइयो अब के कस्तो छ हामी हेर्छौँ अलि माथिसम्म पुगेर। खोलै सुकिया रहेछ। अनि
पानी चाहिँ धेरै छैन रहेछ है, सब सुकेको रहेछ।
हामी त त्यो गुगलमा फोटो देखेर कस्तो दामी पानी पानी देखेर आएको, तर यस्तो रहेछ। हामी खास चाहिँ यही झर्ना हेर्ने भनेर आएका हौँ, तर पानी सुकेको रहेछ। चिसोमा चाहिँ पानी हुन्छ होला। हामी पुग्न त पुग्यौँ ठाउँमा, तर पानी नै छैन। यसमा पौडी खेल्न त मिल्दैन होला अब, पानी त अलिक गन्ध जस्तो छ कि
यो यहाँ चाहिँ पानी सब सुकाएर सबै एकछिनमा पौडी खेल्नुपर्छ भनेर पानी बाहिरबाट हेर्दा चाहिँ पुरै अँध्यारो है, फोहोर चाहिँ त्यस्तो, तर भित्रबाट सफा देख्दो यसरी।
पौडी खेल्नुपर्छ। फोहोर जस्तो देखिन्छ
त्यो अब यहाँ हामी पौडी खेल्ने कार्यक्रम हुन्छ।
माथिबाट।
अब हाम्रो चाहिँ अब यहाँबाट
खास झर्ना हेर्ने भनेर आएको है। यस्तो छ झर्ना चाहिँ, पानी सुकेर, तर खोलामा झर्दा चाहिँ ठ्याक्कै गाउँघरको याद आउने क्या। ल यस्तो छ पानी चाहिँ, अलिकति फोहोर फोहोर देखिन्छ, तर शीतल छ तल। अरू पनि मान्छेहरू आइरहेको रहेछ तलबाट टन्नै हो। होइन त ब्रदर, के सोचेर आएको, के भइदियो यहाँ? झर्ना हेर्ने भनेर आएको, झर्नै गायब छ त। हामी खास यही झर्नाको लागि आएका थियौँ, झर्ना हेर्नको लागि आएका थियौँ। अनि यहाँ पौडी खेल्न मिल्ने पनि त्यो मैले देखेको थिएँ, त्यो मतलब उसमा गुगलमा फोटोहरूमा देखेको थिएँ, त्यही हिसाबले हामी आएका थियौँ। तर हामी आउँदा चाहिँ यो पुरै यो सुकेको रहेछ, पानी नै सुकेको छ, हल्का बगिरहेछ। अनि यहाँ फोहोर पनि छ पानी, यहाँ तलतिर पनि फोहोर छ। त्यस्तो मतलब पानी धेरै नबगेर होला फोहोर छ। सो हामी अब एकछिनमा केही खानेकुराहरू लिएको छौँ, खान्छौँ, अनि त्यसपछि फेरि हामी फर्किन्छौँ। हामीले चाहिँ चट्ट झर्नासँगको फोटो लिन नपाए पनि झर्ना बिनाको फोटो लियौँ र त्यहाँबाट फर्किने निदो गऱ्यौँ। हामी चाहिँ फर्किन लागेको, पानी सबै सुकेको रहेछ। झर्ना सर्ने हेर्ने यस्तै भयो होइन, झर्ना हेर्न पाइएन यसपालि। फेरि अब अर्को टाइम, नेक्स्ट टाइम आइयो भने चाहिँ हेर्नेछौँ। ऐसेलु पाकेको रहेछ है, कालो ऐसेलु छ क्या। अब चाहिँ हामी फर्किन लाग्यो। हातमा यो पानीको बोतल, हेलमेट होइन। यस्तो हरियाली छ, दामी हरियाली। के अरे यो ढुङ्गा चाहिँ त्यो ऊ खालको के यहाँनिर है, जाँतो थियो कि पहिला है, यसमा यो पानीको हट्टाको त्यो ऊ जस्तै छ क्या यहाँनिर चाहिँ। ऐसेलु पनि खान पाइँदो रहेछ यहाँ। ल यहाँ बस्नलाई यस्तो दामी राखिदिएको रहेछ। अनि ल यहाँबाट नि त्यही यहाँ तल पोखरी रहेछ नि त ब्रदर, यहाँ तल पोखरी रहेछ क्या। अँ तर राम्रो छैन, पानी सबै यस्तो छ। ल यहाँ चाहिँ यस्तो छ, छैन राम्रो छैन, सबै पानी नबगेर होला फोहोर छ पानी चाहिँ, पिउन पनि मिल्दैन, खेल्न पनि मिलेन पौडी। खोलै सुकेछ क्या, यस्तो खालको रहेछ, खोला सुकेको रहेछ। यस्तो छ पानी चाहिँ। कस्तो लाग्यो दाजु?
आज एकदम राम्रो लाग्यो। यस्तो राम्रो ठाउँ कि अब पहिला सानोमा गाउँघरमा हामी घाँस दाउरा होइन, कुटो कोदालो, वन जङ्गल हामी हिँड्दाखेरिको त्यो जुन त्यतिखेरको याद आइरहेछ आज। यति दुःख गरेर हामी सानोमा होइन यस्तो गाउँघरमा हुर्क्यो, बढ्यो, पढ्यो होइन।
आज त्यही फिलिङ आइरहेछ यो ठाउँमा आउँदाखेरि चाहिँ भनौँ न, यो ठाउँमा आउँदाखेरि त्यस्तै छ, सेम त्यस्तै छ।
अनि उकालो अहिले उकालो चढ्दा चाहिँ कस्तो थकाइ लागे जस्तो महसुस हुने है,
ल एकदम खुसी लागिरहेछ। त्यही त हजुर। अनि यो उकालो बाटो आउँदाखेरि चाहिँ एकदमै त्यो हुन्छ नि, अब सानोमा त्यस्तो गरेर उकालो ओह्रालो हिँड्दाखेरि केही नहुने क्या, अलि यति थोरै हिँड्दा पनि दुख्दो रहेछ क्या खुट्टा। एकदम खुसी लाग्यो, एकदम राम्रो।
दामी लाग्यो होइन। साथीहरू हुनुहुन्छ अरू पनि। कति हामी कतिजना आज?
हामी आज 3 6 जना।
छजना आएको थियो, छजना आएको थियो।
सानोमा त एकदम दुःख गरेर हुर्केर पढेर बढेर त्यो गाउँठाउँमा वन जङ्गल गरेर घाँस दाउरा कुटो कोदालो गरेर होइन, त्यसरी हुर्केको हामी।
अनि सबै गरेको मान्छे हो नि त होइन।
बिहान बिहान चिसो तातो खाएर वन जङ्गल, अनि स्कुल पनि भ्याएको छ, फेरि स्कुलबाट आएर फेरि तातो चिसो के छ खाएर फेरि वन जङ्गल, घाँस हुन्छ नि के अरे डोको नाम्लो बोकेर हुन्छ कि हँसिया नाम्लो बोकेर हुन्छ कि होइन, त्यसरी हामी दुःख गरेर चाहिँ पढेर हुर्केर आज यो ठाउँमा छ। किनकि यो ठाउँमा आउँदा पनि त्यही नेपालको ऊ हुन्छ नि हराभरा त्यस्तै आइरहेछ कि, एकदम भाइब एकदम खुसी लागिरहेछ।
दामी दामी,
ल हस् त, धन्यवाद।
धन्यवाद। घर चाहिँ कहाँ भन्नुभएको थियो अरे तपाईँले?
घर मेरो सिन्धुपाल्चोक है, सिन्धुपाल्चोक लिसङ्खु पाखर गाउँपालिका होइन, त्यही हो,
ल सिन्धुली पर्नु भएछ। ल आज सिन्धुपाल्चोकदेखि सोलुखुम्बु, अनि कहाँ कहाँदेखि हुनुहुन्छ? नुवाकोट, अनि बर्दिया, अनि अर्को दाइ? हजुर
चितवन।
ए चितवन। ए पुरै पुरै अलग अलग जिल्लाबाट रहेछ होइन, छवटै जिल्लाबाट।
ल ल
ल रोल्पा दाङै बस्छु म। अँ ल धन्यवाद तपाईँलाई।
हस् हस् ल धन्यवाद।
अघि आउँदा चाहिँ उहाँकैमा आएको थिएँ म बाइकमा स्कुटीमा। ल यस्तो राम्रो ऐसेलु पाकिरहेको रहेछ होइन त, थोरै खाइदिन्छु ल। ल भयो,
भयो कस्तो लाग्यो?
धन्यवाद। मिठो रहेछ तर नेपालमा
त्यहाँ हेर न टन्नै।
चाहिँ ऊ हुन्छ के अरे, कहाँनिर पाकेको त? ऊ माथि टन्नै पाकेको रहेछ, ऊ त्यहाँनिर टन्नै पाकेको छ। अब चाहिँ हाम्रो टोली घर जानलाई रेडी भइसकेको छ होइन त? जाने हो नि अब होइन? टिकटक बनाउनु पर्ने। तिमीलाई देखा थिएँ सपनीमा आज, तिमीलाई देखा थिएँ सपनीमा आज। सकेन,
कति लामो यो त।
अझै सकेन।
हो त नेपाली पारा।
यसो भेट्नलाई माथि डाँडा आइसकेका छौँ। यतातिर यस्तो छ गाउँ होइन, ऐसेलु टन्नै पाकेको रहेछ यहाँ यतातिर, यहाँ तल। अब हामीले यहाँनिर चाहिँ थोरै ड्रिङ्क स्रिङ्क एनर्जी ड्रिङ्कहरू पिएर अब फेरि हामी कहाँ जानु लाग्यो भनिदिनु त ब्रदर?
हामी चाहिँ अहिले अजिना डुमर भन्ने ठाउँमा जानु लागेको, अनि अब त्यहीँ गएर भेटौँ है।
अजिना दोमार
त्यही हो गाइस है।
कस्तो छ फेरि? अब यहाँको के अरे ऊ ठाउँ हेरेपछि फेरि अर्को ठाउँ जाँदैछौँ।
यो ठाउँ चाहिँ के अरे? यो ठाउँको नाम चाहिँ के हो?
यो ठाउँको नाम चाहिँ मलाई पनि थाहा भएन, एक्ज्याक्ट थाहा भएन।
आजको घुमाइ एकदम बवाल हुनेवाला भयो। भिडियो एकदम लामो हुन्छ कि जस्तो लागिरहेको छ मलाई। तपाईँको भिडियो अन्त्य भएको, अर्को स्टार्ट गरिदिनु न,
त्यो पनि होइन, लियोन भ्लग छ नाम चाहिँ, सब्सक्राइब गरिदिनु होला है, सबले माया देखाउनु है।
सब्सक्राइब गरिदिनु होला।
भर्खर भर्खर सुरु गरिदिएँ म पनि है। सबले है तपाईँहरूको मायाले एउटा दुइटा सब्सक्राइबरले नै म अघि बढ्न सक्छु। त्यही भएर सबले होइन मलाई यसो माया देखाइदिनु पऱ्यो कि, माया देखाइदिनु पऱ्यो।